Welcome to Sara Thapa channel.
Hello everyone, welcome back to my YouTube channel. मैले आज जन्ती जादाको भिडियो लिएर आएको छु। मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ हेर्नु होला है त।
हेलो गाइस, हामी चाहिँ जन्ती हिँडेको है। मैले तपाईँहरूलाई जन्ती हिँडेको भिडियो देखाइसकेको छु। फुल इन्जोय गर्नलाई मेरो भिडियो। यस्तो मगरहरूको बिहामा चाहिँ जन्ती हिँड्दाखेरि कस्तो कस्तो हुन्छ, के के गर्नुपर्ने रहेछ, म तपाईँहरूलाई सबै फुल भिडियो देखाउँछु है त। ल यता हेर्छु ल। हाई बाबा आउनुभएको छ, पछाडि चाहिँ बाबा हुनुहुन्छ। हामी चाहिँ जन्ती हिँड्दैछौँ है। अब कतिसम्म रमाइलो हुन्छ म तपाईँहरूलाई फुल भिडियो देखाउने छु। आज चाहिँ घाम पनि लाहा, एकदम राम्रो भएछ क्या, रमाइलो पनि भएछ। म चाहिँ फर्स्ट टाइम जन्ती हिँडेको है, धेरै लङ टाइम पछि क्या जन्ती हिँडेको। समथिङ म 12 वर्षपछि जन्ती हिँड्दैछु है। म 12 वर्षपछि जन्ती, एकदमै रमाइलो लाग्छ। जे होस् दसैँको बेलामा दाई दुईजना दाईहरूको बिहा मनाउन पाइयो। अब एकजना दाईको चाहिँ पानी परेर जन्ती गएन, आज चाहिँ भाइको चाहिँ म जन्ती हिँड्दैछु है। ल भिडियो हेर्नु होला है।
Hello, we are heading towards marriage of our mama माइजू।
Hi,
अनि डेस्टिनेसन प्लेस भनेको चाहिँ मोतीचौर हैन। अनि हामी चाहिँ अन the way छौँ। अब तल गएर गाडी चढ्छौँ, त्यसपछि हाम्रो जर्नी स्टार्ट हुन्छ। एन्ड then हामी पुग्छौँ। त्यही हो, त्यति हो। बटुङ
ल अर्को सिस है, अर्को सिस है। ल
आजको वेदर चाहिँ एकदमै राम्रो छ, सफा एकदम, हिँड्न पनि सजिलो। त्यही।
अब हामी चाहिँ घरबाट निस्किसकेको छौँ। अब म तपाईहरुलाई बाटो बाटोमा भिडियो देखाउने छु। तपाईहरुलाई सुरुदेखि लास्टसम्मको भिडियो देखाउने प्रयास गर्नेछु सकेसम्म।
हामी यात्रा गर्दै जाने क्रममा आइपुग्यौँ। यति टाढा तर राम्रो रहेछ है, कच्ची बाटो भए पनि एकदम राम्रो रहेछ। म चाहिँ धन्नै आएछु भन्ने फिल भयो कि यो ठाउँमा आएर राम्रो लाग्यो। आफ्नै गाउँ ठाउँहरू घुम्न पाउँदाखेरि मैले यो ठाउँमा स्याङ्जाको यो ठाउँमा जन्मे पनि म यो ठाउँमा चाहिँ आएको थिएन। यहाँ चाहिँ भाइ बुहारी फोटो खिच्दैछ। फाइनली हामी आइपुग्यौँ। अब म तपाईँहरू बाँकी अरू अरू कन्टेन्टहरू पनि दिने प्रयास गर्नेछु लास्टसम्मको। भाइ बुहारीको चाहिँ फोटोसुट हुँदैछ है यहाँ। एकदमै राम्रो मेरो भाइ एन्ड बुहारी जोडी पनि सुहाएको फोटोसुट हुँदैछ है भाइ बुहारीको चाहिँ। म तपाईँहरूलाई लास्टसम्मको भिडियोको कन्टेन्ट दिने प्रयास गर्नेछु। हामी चाहिँ फाइनली अब चाहिँ भाइको ससुराली बुहारीको माइत चाहिँ आइपुगेको छौँ। अबको बाँकी भिडियो पनि म तपाईँहरूलाई दिने प्रयास गर्नेछु है त।
हाई गर न रोजी। जन्ती आइपुग्यौँ हामी चाहिँ।
फाइनली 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 हामी चाहिँ आइपुग्यौँ, दुलहीको घरमा आइपुग्यौँ है। अब हामीलाई चाहिँ गेटमा बाटो छेक्दैछ। सो अब हामी चाहिँ गेटमा टिका लगाएर मात्रै प्रवेश गर्नेछौँ भित्र। मोतीचौर भन्ने गाउँ ठाउँ।
आइपुग्यो है हामी फाइनली।
फाइनली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन प्लेसमा। नाउ अब हामी इन्टर हुँदैछौँ।
हाई।
मलाई चाहिँ गाउँ एकदमै भन्दा एकदमै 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 मन पर्यो। एकदमै राम्रो, फराकिलो चाख्लो, तराईतिर जस्तै रहेछ कि समथलो रहेछ। मलाई चाहिँ गाउँ एकदमै मन पर्यो, बुहारीको गाउँ। र यहाँ चाहिँ हामीलाई बाटो छेकिँदैछ। यहाँ चाहिँ दुलहा दुलहीलाई चाहिँ फर्स्ट अगाडि राखेर दुलहाले दुलहीको माला र दुलहीले दुलहाको माला सतीपति गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ सबै लाइनमा बसिराखेको छ। एकदमै घाम लागिराखेको छ, घाममा उभिनु पर्ने अवस्था छ। घाममा उभिएर होला मलाई चाहिँ सायद अलिअलि टाउको दुखिराखेको छ। एकदमै सबै घाममा उभिराखेको छ, सबैलाई घामले पोलिसकेको छ। यहाँ चाहिँ गेटमा दुलहाले दुलहीको र दुलहीले दुलहाको माला सतीपति गर्नुपर्ने हुन्छ। र हामी फाइनली घरमा आइसक्यौँ। फाइनली हामी चाहिँ दुलहीको घरमा आइसकेको छौँ। अब चाहिँ टिका टालोको कार्यक्रम हुँदैछ। हाम्रो मगरहरूको चाहिँ बिहामा यसरी पैसाको माला बोकाउने चलन छ है। तपाईँहरूलाई अचम्म लाग्न सक्ला, यसरी पैसाको माला लगाइन्छ, टिका टालो गरिन्छ, आफ्ना आफन्तहरूले टिका लगाएर खुट्टाको जलहरू खाएर टिका टालो गरिन्छ र पैसाको माला पनि लगाइदिन्छ। यसरी हाम्रो चाहिँ छाता लगाएर दुलहा लोखण्डाले दुलहालाई र लोखण्डीले चाहिँ दुलहीलाई माला छाता लगाइदिने चलन छ र पैसा पनि यसरी लगाइदिने चलन छ है। अचम्म नमान्नु होला, यो चाहिँ हाम्रो मगरहरूको कल्चर हो। भिडियो हेरेर इन्जोय गर्नु होला है। यसरी टिका लगाइँदाखेरि माला, पैसाको माला पनि लगाइदिने चलन छ है हाम्रो मगरहरूको चाहिँ। धेरैले अचम्म मान्नुभयो कि हाम्रो यो कल्चर देख्दाखेरि। ल हामी चाहिँ खाना खाएर लास्टको भिडियो बनाएको। एकदमै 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 भोक लागेको थियो मलाई चाहिँ। सो मैले खाना खाएको भिडियो बनाउन नि सकेन, देखाउन नि सकेन। यहाँ चाहिँ 4:30 भइसकेको थियो हामीले खाना खाँदाखेरि। बिहानदेखि खाना नखाइकन आएको। खाना खाने बेलामा चाहिँ 4 बजिसकेको थियो, 4:30 बजिसकेको थियो। मलाई एकदमै भोकले पनि होला टाउको दुखिराखेको थियो, घामले पनि होला, गाडीले पनि होला टाउको दुखिराखेको थियो। सो मैले चाहिँ खाना खाएको भिडियो देखाउन पाएन, त्यही पनि अलिअलि अरूले खाएको मात्रै भिडियो बनाएको है।
Hello,
hi.
Hello. Hello, say hello. Hello. I haven't seen it. Oh, hello, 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 hello.
बसौनीहरूलाई नभन्ने रहेछ। डेनिसलाई
Come down, come down.
Darling आफ्नो बाबु।
हामी चाहिँ खाना खाएर घुम्न निस्केको है, गाउँहरू घुम्न निस्केको, कस्तो रहेछ भनेर हेर्न निस्केको। एकदमै राम्रो रहेछ, एकदमै राम्रो रहेछ। कति तारिफ गर्नु है, तारिफ गरेर साध्य नै छैन यो गाउँको, एकदमै राम्रो लाग्यो।
Much happy to come here. That's
कस्तो लाग्यो गाउँ? कस्तो लाग्यो?
एकदम राम्रो, धेरै सुन्दर,
कस्तो लाग्यो बुहारी? मात्रै
धेरै सुन्दर, धेरै रमाइलो, अत्यन्तै रमाइलो। यतै बसौँ बसौँ लाग्ने खाले रमाइलो।
ज्वाइँ कुन बेला छ है यतै?
पर्दैन
के ज्वाइँ खोजिदिने?
पर्दैन, बाटै नराम्रो। आज।
एकदमै राम्रो प्रस्तुति दिएर गयो भाइ बुहारी चाहिँ। मलाई चाहिँ अलिअलि डर लागिरहेको छ, किनभने मैले रियल म्युजिकमा चाहिँ डान्स हालेको छु, मेरो भिडियो कपिराइट हुन्छ कि भन्ने चाहिँ अलिअलि मनमा डाउट छ। सो नभइदिए हुन्थ्यो। रियल भिडियो पनि मैले राख्ने प्रयास गरेँ, किनभने रियल भिडियो राख्यो भने चाहिँ युट्युबले कपिराइट गरिदिन्छ, मनमा डर एन्ड डाउट भइराखेको छ कपिराइट हुन्छ कि भन्ने। सो मैले त्यही पनि राखेको छु है।
हेलो एभ्रिवान, यो गीतलाई चाहिँ रोदी गीत भनिन्छ है। हाम्रो मगरहरूको कल्चर अनुसार चाहिँ रोदी गीत पनि गाउने चल्छ बिहामा। यो गीतलाई चाहिँ रोदी गीत भनिन्छ है त।
फाइनली गाइस, हामी चाहिँ अब हिँडिसक्यो है, जन्ती फर्किँदै हो। एकदमै अबेला भइसक्यो, 9 बजिसक्यो यहाँ नै, 9:30 भइसक्यो रहेछ। अब चाहिँ हामी फर्किँदैछ, घर कति बजी पुग्छ थाहा छैन। मलाई चाहिँ एकदमै टाउको दुखिराखेको छ, चिसोले पनि होला, एकदमै चिसो भइसकेको छ यहाँ चाहिँ, हुस्सु लागेको छ बाहिर। हामी चाहिँ फाइनली घर आइसक्यौँ। मैले सबै भिडियो तपाईँहरूलाई बिचबिचको कन्टेन्ट दिन सकेन, किनभने म गाडीमा निदाएको रहेछु र टाउको दुखेर सुत्यो र भोमिट पनि गरेँ है मैले चाहिँ, एकदमै गाह्रो भयो मलाई। र म फाइनली एकदमै टाउको दुख्यो। ल हेर्नु होला सबैजनालाई। अब चाहिँ म फाइनलमा छु। हामी चाहिँ फाइनली घर फर्किसक्यौँ है, जन्ती गरेर आइसक्यौँ। एकदमै टाउको दुखेको छ, बोल्न पनि सकेको छैन, मस्त निदाएछु गाडीमा पनि। हाई हाई हाई, अनि गाह्रो भयो एकदमै, टाउको दुखिरहेको छ। अब चाहिँ म घर जान्छु। अब म एकदमै गाह्रो भइरहेको छ, म धेरै बस्न सक्दिनँ अब। एकदमै गाह्रो भएको छ है मलाई चाहिँ, टाउको दुखेको छ, टाउको फुट्ला जस्तो भएको छ। ल दुलादुली पनि आइसक्यो, हामी सबै फर्किसक्यो है। ल उहाँ चाहिँ दुलादुली हुनुहुन्छ। यही भाइ र बुहारीको बिहामा गएको थियो जन्ती। मैले तपाईँहरूलाई सुरुदेखि लास्टसम्मको कन्टेन्ट दिइसकेको छु, हेर्नु होला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला। फाइनली घरमा आइसक्यौँ हामी। यी बाबा आमाहरू कुर्दै हुनुहुन्थ्यो। 12 पनि बजिसक्यो, घरमा आउँदा 12 बजिसक्यो रहेछ। 3 घन्टा लाग्यो हामीलाई घर फर्किन। सो एकदमै टाउको दुखेछ, यति नै हो। दुलादुलीको फोटो पनि सुट हुँदैछ। अब चाहिँ म घर जान्छु। यति नै हो मेरो भ्लग। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? Bye bye.